नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको पहिलो कारोबारको दिन 13.51 अङ्कले बढेर नेप्से परिसूचक 2083.04 को बिन्दुमा गएर बसेको छ र 174वटा कम्पनी बढेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ एमपिएफएल 10% का दरले चेन्ज भएको छ, मकर केडिएल 8.85 का दरले, त्यस्तै Upper Solu Hydro Electric Company Limited पनि बढेको छ, त्यस्तै माया खोला हाइड्रो पावर लिमिटेड पनि बढेको छ भनेर देख्न सकिन्छ र 61वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज एनएबिबिसी छ, नारायणी डेभलपमेन्ट ब्याङ्क छ, त्यस्तै 12वटा कम्पनी स्थिर छ र कारोबारको कुरा गर्नुपर्दाखेरि 4 अर्ब 31 करोड 10 लाख बराबरको कारोबार भएको छ र मार्केटलाई टेक्निकल चार्टबाट हेऱ्यो भने आज अलिकति सकारात्मक चाहिँ मान्न सकिन्छ। यसरी यहाँबाट हेऱ्यो भने आज एउटा पोजिटिभ ग्रिन क्यान्डल बनेर बसेको छ। यसले मार्केट चाहिँ रोकिन चाहिँ ब्रेक लागेको छ र यही लेभलबाट मार्केट बढ्ने सक्ने चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ र हामीले पहिल्यैदेखि भनिराखेको हुँदाखेरि बजारमा अलिकति एउटा सानो मुभ चाहिँ आउन सक्छ, अब बिस्तारै बजार चाहिँ बढ्दै जान सक्छ भनेर हामीले आज चाहिँ कुरा गर्न सकिन्छ र यो लेभलबाट हेऱ्यो भने बजार चाहिँ राम्रो छ, बढिराखेको छ र यो लेभलबाट बजार चाहिँ फेरि फर्किन सक्ने सम्भावना चाहिँ मैले पनि देखेको छु। हामीले यहाँबाट चाहिँ फेरि बजार चाहिँ माथि यही लेभलबाट माथि चाहिँ यसरी बजारले यो लेभललाई चाहिँ टच गर्न जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभलबाट बजार चाहिँ अब माथि जाने सम्भावना चाहिँ ज्यादा छ र यही लेभलबाट बजार चाहिँ माथि अब हामीले भोलिको कारोबारले चाहिँ अब यहीँबाट माथि माथि क्यान्डलहरू यहीँबाट बिस्तारै क्यान्डलहरू माथितिर फर्मेसन भयो भने यही लेभलबाट यसरी यो रेजिस्टेन्सलाई पनि ब्रेक गरेर माथि जाने सम्भावना चाहिँ ज्यादा देखेको छु र अहिले हेऱ्यो भने समग्रमा चाहिँ बजार चाहिँ पोजिटिभ छ, भोल्युम हेऱ्यो भने पनि राम्रो आएको छ भनेर भन्न सकिन्छ र यदि तल आयो भने यो सपोर्टलाई चाहिँ 2065 को सपोर्टलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र यदि ब्रेक गर्यो भने चाहिँ तल आउन सक्ने सम्भावना हुन्छ। तर अहिले तत्कालै यो सपोर्टलाई चाहिँ यो सपोर्टबाटै फर्कने सम्भावना चाहिँ देखिएको छ र अहिले तत्कालै मार्केट चाहिँ तल आउँदैन जस्तो चाहिँ मलाई लागिराखेको छ र बिस्तारै बजार चाहिँ अब एउटा अप ट्रेन्डमा चाहिँ जानेछ। तपाईहरुले पनि लगानी गर्दै जानुहोला भन्ने चाहिँ मेरो सुझाव छ। र इन्डिकेटरबाट हेर्दाखेरि बजार चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ थोरै चर्चा गरिहालौँ। सुपर ट्रेन्डबाट हेऱ्यो भने बजार चाहिँ बाई लेभलकै पोजिसनमा छ। यसले पनि बाई सिग्नल देखाइसकेको छ। हामीले हेऱ्यो भने करिब अलि पहिल्यैदेखि चाहिँ बजारमा चाहिँ बाई सिग्नल आइसकेको छ र त्यस्तै बोलिङ्गर ब्यान्डबाट हेऱ्यो भने अप्पर ब्यान्डबाट तल झरेको क्यान्डल झर्ने क्रम चाहिँ रोकिएको छ र यहीँबाट चाहिँ फेरि क्यान्डल चाहिँ मासतिर फर्कने छ जस्तो चाहिँ लाग्छ र लोवर ब्यान्ड पनि अलिकति मासतिर चाहिँ घुमे जस्तो चाहिँ देखिएको छ, जसले गर्दाखेरि बजार चाहिँ अलिकति पोजिटिभ छ भन्ने कुरा यहाँबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ। त्यस्तै म्याग्डीबाट हेऱ्यो भने म्याग्डीबाट हेर्दा पनि बजार चाहिँ पोजिटिभै छ। हिस्टोग्रामको क्यान्डल चाहिँ सानो भए तापनि फिक्का भए तापनि अब बिस्तारै सिग्नल लाइनमा चाहिँ टच गरेर बजारले फेरि माथि जाने अनुमान चाहिँ गर्न सकिन्छ हामीले। त्यस्तै इचिमोको क्लाउडबाट पनि बजारलाई हामी हेर्नेछौँ आज। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि इचिमोको क्लाउडले पनि फ्युचरको क्लाउड चाहिँ ग्रिन देखाइरहेको छ। यसले यहाँ चाहिँ ग्रिनको सङ्केत गरेको छ र माथि यो लाइनलाई पनि अब ब्रेक गरेर यो लाइन सँगसँगै माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ र यसलाई पनि ब्रेक गरिदिएर जाने हुँदाखेरि बजार इचिमोको क्लाउडबाट पनि एकदमै पोजिटिभ छ। क्लाउडभन्दा माथि क्यान्डलहरू हुँदाखेरि हामी बजारलाई चाहिँ एकदमै सकारात्मक चाहिँ मान्न चाहिँ सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि लगानी गर्न चाहिँ पछाडि चाहिँ नपर्नुहोला, अलिकति राम्रा कम्पनीहरूलाई हेरेर लगानी गर्नुहोला। त्यस्तै पिभोट स्ट्यान्डर्ड पोइन्टबाट हेर्दा पनि हामीले पिभोट पोइन्ट स्ट्यान्डर्डबाट पनि हेऱ्यौँ भने पनि बजार चाहिँ पिभोट पोइन्टबाट चाहिँ त्यहीसम्म आउन लागेको थियो, तर यो पिभोट पोइन्टभन्दा पोइन्टलाई पनि टच नगरिकन यही लेभलबाट माथि बढ्न लागिरहेको छ। 2058को लेभलमा चाहिँ पिभोट छ र यसरी यही लेभलबाट बजार बढ्यो भने बजारको पहिलो रेजिस्टेन्स भनेको चाहिँ 2164को लेभल छ। अब यहाँबाट बजार बढ्दै गयो भने यो लेभललाई चाहिँ बजारले सजिलै पार गर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो लेभलमा चाहिँ यो लेभलबाट बजार चाहिँ माथि जान्छ। यसरी यो 2165को लेभललाई चाहिँ ब्रेक, यो 2165को लेभललाई चाहिँ ब्रेक गरिदिन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो लेभललाई ब्रेक गरिदिएर बजार चाहिँ माथि जाने सम्भावना हुन्छ र यदि यसलाई ब्रेक गर्यो भने 2260को लेभललाई चाहिँ टच गर्न जानेछ। यो लेभलमा यसरी माथि गएर थोरै केही ब्याक गरेर यसरी 2260को यात्रा चाहिँ मार्केटले गर्न सक्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र यसरी हेर्दाखेरि बजार चाहिँ राम्रै कन्डिसनमा छ, हामी डराउनु पर्ने छैन। तपाईँहरूले इन्डिभिजुअल स्टकको चाहिँ चार्ट हेर्नुहोला र एउटा सपोर्ट जोनमा आएको छ भने त्यतिखेर चाहिँ बजारलाई हेर्नुहोला। आरएसआईबाट हेर्दाखेरि पनि बजार चाहिँ माथि फर्केको छ। यो यहाँबाट 58को लेभलबाट माथि फर्केको छ र मासतिर बिस्तारै यो मासतिर लाग्नेछ र बजारमा चाहिँ माहौल आउनेछ। आरएसआई पनि माथि लागेपछि बजार चाहिँ अलिकति केही हुन्छ, केही बजारमा चाहिँ केही एउटा सानो मुभ चाहिँ आउँछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। र त्यस्तै आज चाहिँ एमएफआई इन्डिकेटर पनि लगाएर हेर्ने विचार गरेको छु। र यो एमएफआई इन्डिकेटरले भोल्युम र प्राइस सँगसँगै कारोबार गर्ने हुँदाखेरि यो ओभर बोट जोनतर्फ चाहिँ लम्किएको छ। यदि माथि गयो भने एमएफआईले पनि यो चाहिँ अब हामीले यहाँ चाहिँ देख्न सकिन्छ कि एमएफआई पनि माथि गएको छ भनेपछि यदि यो एमएफआई चाहिँ अलिकति क्यान्डलहरू बढ्दै गर्दाखेरि यो चाहिँ यो पनि माथि जानेछ र ओभरबोर्डको जोनमा जानेछ। र यसमा पनि अलिकति हामीले हेऱ्यौँ भने स्मार्ट मनी भन्छ, स्मार्ट मनी चाहिँ लगानी भएको हो कि यो लेभलमा भनेर चाहिँ अब हामीले बुझ्न सकिन्छ। एमएफआईले चाहिँ के जनाउँछ भन्दाखेरि लगानीकर्ताहरूले के बजारमा लगानी गरिरहेका छन् त, के स्मार्ट मनी भित्रिएको छ भन्ने कुरालाई चाहिँ इन्डिकेट गर्छ। र माथि 65को लेभलमा हुनु भनेको चाहिँ बिस्तारै इन्भेस्टमेन्ट भइराखेको छ र बजारमा चाहिँ पुँजीहरू भित्रिराखेको छ भन्ने कुरा चाहिँ यसले चाहिँ जनाएको छ र एकदमै राम्रो कन्डिसनमा चाहिँ मार्केट छ र मार्केट चाहिँ बिस्तारै बढ्दै जानेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईहरुसँग केही जिज्ञासा छ भने पनि कमेन्टमा चाहिँ लेख्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।